हेलो एभ्रिवान, आज चाहिँ हामी के अरे गौँथली मुभी हेर्न जान लागेको। त मम्मी रेडी हुँदै हुनुहुन्छ अनि उहाँलाई झन् हतार भइसकेछ हाम्रो सानो मान्छेलाई। ऊ स्कुटरमा गएर बसिसक्नु भयो। के हेर्न जाने रे सानो हामी? गड फिल्म गौँथली। तिमी एक्साइटेड छौ फिल्म हेर्न जान? हो ल है त, कस्तो रहेछ मुभी हामी सबै कुराहरू भन्छौँ है त। हस्, बाई। के गर्न ढिलो भयो?
कपाल गर्न रे।
हँ?
कपाल गर्न।
के गर्न?
कपाल गर्न।
कपाल कोर्न कसलाई ढिलो भयो? ठुलो बुबा आमालाई? यहाँ रिसा है पुन्टे ढिलो भयो भनेर। हाम्रो दिदीहरू चाहिँ आइपुग्नु भयो जस्तै लागिरह यहाँ गौँथली हेर्न। ल हेलो, ल अब जाने हो? हाई गरिदेऊ। के अरे? हेलमेट लाउनै बिर्सेर भगवान् धन्न पाइदिएको नि, दिमाग पनि यस्तो छ भगवान्। हेलमेटै नलाइकन बिजोग हुने बिजोग। अब चाहिँ हामीले स्कुटर पार्किङ गऱ्यौँ। दिदी कस्तो लाग्यो त नि हजुरलाई? राम्रो लाग्यो। रमाइलो लाग्यो बाबु। ल है त, अब हामी माथि जान्छौँ अनि फिल्म हेर्न। ल यहाँ चाहिँ हामी आइसक्रिम लिन लाग्यौँ। दिदी लाउनु। ए हेलो, मलाई चाहिँ आइसक्रिम खान मिल्दैन मेरो दाँतले गर्दा, त्यही भएर आइसक्रिम चाहिँ खाइनँ मैले। खै पानी चाहिँ खान पऱ्यो। कता हो त? मलाई पनि थाहा छैन।
किन खुट्टा गुडु गुडु भयो?
के अरे? सानो ह्याप्पी छौ? ह्याप्पी छौ? ह्याप्पी? हेलो, खै हेलो गर्नु।
सुर्तीजन्य पदार्थको सेवनले नेपालमा मात्र वर्षेनी 39,000 मानिसहरूले अकालमै आफ्नो ज्यान गुमाउँछन्।
र कतिका परिवार छिन्न भिन्न हुन्छन्।
कतै तपाईँले पनि आफ्नो
उद्देश्य के लिनु उडी छुनु सधैँको। ताराहरूमा आगो लगाउँ, सागर सुकाउँ, पृथ्वीमाथि स्वर्ग उतारौँ अथवा स्वर्गमाथि पृथ्वी चढाउँ। म उद्देश्यको
आफ्नो बनेको आँगन, आमा बुवाको काख र बाल्यकालका सम्झनाहरू छोडेर नयाँ घरलाई आफ्नो घर भन्न सिक्नु यो हरेक छोरीको मौन त्याग हो। छोरी भएर जन्मिनु कुनै हार त होइन, तर आफ्नो जन्मघर छोड्ने दिन हरेक छोरीको मन भने अवश्य हार्छ। यो सबैले फिल गरेको कुरा हो, होइन त साथीहरू?
कस्तो चलन, आमा बुबाको काखमा हुर्किएकी एक छोरी एक दिन आँसु लुकाउँदै पराई घरको जिम्मेवारी बोक्नुपर्ने हुन्छ। जब नारीको माया कहिल्यै दुई भाग हुँदैन, तर उसको मन भने सधैँ जन्मघर र कर्मघरको बिचमा चाहिँ बाँडिएको हुन्छ। यो कुरा चाहिँ सबैजनाहरूले के फिल गरेको कुरा हो, होइन त? जसरी छोरीलाई बिहे गराइदिनु मात्रै आमा बुबाको कर्तव्य पुरा हुन्छ भन्ने सोच्नु आमा बुबाको एउटा भ्रम पनि हो। म चाहिँ यो भन्न चाहन्छु आमा बुबाहरू सब सम्पूर्णलाई है, उसको सपना, इच्छा, क्षमता र खुसीलाई बुझेर यसलाई उडान दिने हिम्मत गर्नु पनि उत्तिकै ठुलो जिम्मेवारी हो भन्न चाहन्छु है। किनकि छोरीको जीवन केवल पराई घरका लागि मात्रै होइन, आफ्नै पहिचानको लागि पनि हो। पहिचान बनाउनु पनि पर्छ है छोरी मान्छेले, र बाबुआमाले पनि बुझ्नुपर्ने त्यो कर्तव्य पनि हो छोरी मान्छेको इच्छा के छ भनेर। त्यसैले बिहे गराइदिनु अघि चाहिँ एकपटक उसको मन पनि बुझिदिने गर्नुहोस्, किनकि छोरीको खुसीभन्दा ठुलो कुनै कर्तव्य हुँदैन। आफ्नो कर्तव्य वहन गर्ने क्रममा आफूले गल्ती पनि गरेको हुनसक्छ है। शारीरिक अवस्था होइन, साथ निभाउने मन नै सम्बन्धको सबैभन्दा ठुलो शक्ति हो भन्ने यो चित्रबाट चाहिँ बुझाउँछ, मतलब यो भिडियोबाट चाहिँ हामीले सिक्न सकिन्छ। जीवनसाथीले हरेक परिस्थितिमा साथ दिनु नै पत्नीका लागि सबैभन्दा ठुलो सौभाग्य हुनेछ, हुन्छ पनि होइन। साँचो प्रेमले कमजोरी खोज्दैन, एक अर्काको शक्ति बन्छ। हरेक सुख दुःखमा साथ दिने श्रीमान नै श्रीमतीको सबैभन्दा ठुलो आधार पनि बन्न सक्छ। यो फिल्मबाट हामीले यो कुरा चाहिँ बुझ्न सकिन्छ है। हरेक आमाको गर्भावस्थाको यात्रा चाहिँ एउटै हुँदैन। कसैका लागि सजिलो हुन्छ, कसैका लागि हरेक दिन एउटा नयाँ सङ्घर्ष हुन्छ भने। त्यसैले हाम्रो पालामा त यस्तो थियो, हामीले पनि बच्चा जन्मायो भन्ने शब्दभन्दा ठुलो औषधि भनेको एउटा सानो हौसला र साथ दिनु हो। त्यसैले कसैलाई भेट्न जाँदै हुनुहुन्छ यस्तो अवस्थामा भने यस्ता शब्द कृपया प्रयोग चाहिँ नगरिदिनु होला, किनकि उसलाई आफ्नै पीडा कम छ भनेर प्रमाणित गर्नु छैन कि उसलाई त केवल म तिम्रो साथमा छु भन्ने महसुस चाहिएको हुन्छ। आफ्नो अनुभव सबैको अनुभव हुँदैन, हरेक गर्भावस्थामा फरक फरक हुन्छ, हरेक आमाको पीडा फरक हुन्छ। त्यसैले तुलना होइन, बुझाइ र हौसला दिनु नै साँचो माया र धर्म हो। र यो कुराले चाहिँ उनीहरूलाई पनि सहज पनि हुन्छ र हौसला पनि बढ्न सक्छ है। यो कुरा चाहिँ
त्यहाँ पानी राख्दैछु, त्यो छोरा हात धोएर आएको छोरो चोखेर आउनु।
अन्त्यमा जिम्मेवारी पुरा गर्ने क्रममा जिम्मेवारी पुरा गरे भन्ने कुरामा होइन, यस्तो दिन पनि आउन सक्छ कि छोरीको इच्छा नबुझी गरिएको निर्णयले एक दिन यस्तो घाउ दिन सक्छ जहाँ आँसु त सुक्छन् तर पश्चाताप कहिले सुक्दैन। त्यसैले यस्तो निर्णय गरौँ जसका लागि पछि आफूलाई धिक्कार्न नपरोस् कि कुनै पनि बाबुआमाले होइन मैले यस्तो किन गरेँ होला भन्ने चाहिँ कसैलाई पनि नहोस् होइन। यो कुराहरू चाहिँ हामीले यो फिल्मबाट सिक्न सक्छौँ, बुझ्न सक्छौँ है। यो फिल्म एकदमै राम्रो छ, एकदमै राम्रो छ। सम्पूर्णलाई है यो फिल्म हेर्न चाहिँ जानुहोला भनेर भन्न चाहन्छु। र जिन्दगीले जतिसुकै परीक्षा लिए पनि एउटी नारीले आफ्नो सपना देख्न कहिल्यै छोड्दिनन्। आँसु, पीडा र सङ्घर्षका बाटाहरू पार गर्दै तर उसको यात्रामा एउटा विश्वास गर्ने हात र हौसला दिने साथ भयो भने ऊ अझै टाढासम्म पुग्न सक्छ है त। त्यही भएर हजुरहरूको साथ भयो भने उनीहरूलाई केही सहज हुन्छ कि भन्ने सोचेर पनि उनीहरूलाई साथ, हौसला र हिम्मत दिनुहोला हजुरसँग भए। हामी एउटा सिनेमा हेरेर यतिसम्म इमोसनल हुन्छौँ भने, यतिसम्म जे भएन हाम्रो हार्ट चाहिँ टच हुन्छ भने सिनेमा मात्रै होइन कि हाम्रो रियल लाइफमा पनि यो टच हुनु पर्यो कि। हरेक घरमा महिलाले नै महिलालाई बुझ्ने हो भने होइन, अथवा पुरुषले महिलालाई बुझ्ने हो भने घर चाहिँ त्यसै सुन्दर बन्छ कि, त्यसै राम्रो बन्छ कि होइन त। सन्देश चाहिँ यो फिल्मबाट हामीले यो पाउन सक्छौँ कि जे होस् मिलेर राम्रोसँग प्रब्लमहरू बुझिदिने हो गर्ने हो भने परिवारबाट सबै गौँथलीहरू जस्ता हुनुपर्ने थिएन, हुनुपर्ने छैन पनि है त। हस्, thank you so much. यो भिडियो हेरेर सबैले सपोर्ट गरिदिनु होला र फिल्म हेर्न पनि जानु होला भन्न चाहन्छु है त। हस्, बाई बाई। ल, यसरी चाहिँ हामी सबैजना फिल्म हेरेर सकेर निस्क्यौँ र अब त्यसपछि अब कता जाने भनेको बाबुले चाहिँ दुःख दियो गाडी खेल्ने भनेर, अनि उसलाई गाडी खेल्न राखिदिएँ, गाडी खेल्यो र हामी त्यही फिल्मको बारेमा नर्मल गफगाफ गऱ्यौँ, कस्तो भयो एक्सपिरियन्स भनेर होइन, सुन्यौँ सुनायौँ र आफ्नो लाइफसँग रिलेट गऱ्यौँ होइन। त्यसरी नै कुराकानी गरेर बस्यौँ हामी चाहिँ। खुसी हुनुभएको थियो दिदीहरू सबैजना, हामी सबैजना खुसी भयौँ, फिल्म हेऱ्यौँ, रमाइलो भयो र आफ्नो एक्सपिरियन्स सेयर गर्नु भइरहेको छ है होइन। एउटा न एउटा कुरा त आफ्नो जीवनमा मिल्छ नि त, फिल्म हेरिसकेपछि कुनै न कुनै कुरा आफ्नो लाइफमा मिल्ने भएरै टच हुने हो नि त। त्यही कुरा चाहिँ हामी यहाँ गरिरहेका छौँ है त। यसरी हाम्रो दिन सकिएको थियो फिल्म हेरेर। अब यहाँबाट चाहिँ हामी निस्किन्छौँ अनि त्यसपछि खाजा खान जान्छौँ अनि घर जान्छौँ। अब चाहिँ हामीले यहाँ खाजा खाइवरी हामी घरतिर फर्किन्छौँ अनि हाम्रो दिन सकिन्छ यसरी नै है त। हस्, thank you so much. मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला है, र सपोर्ट गरिदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ र मस्ट रिकमेन्डेड फिल्म।